अब मेरो मात्रै घरमा लागेको भएको भएदेखि त धेरै चिन्ता हुन्थ्यो होला। देशमै आगो लागेको छ, देशै खरानी भएको छ, खरानीको तातो अझै सेलाइसकेको छैन। सर्वोच्च अदालतका न्यायाधीशहरू यसो टेन्ट पनि बसेका छन्, बन्दी प्रत्यक्षीकरण बाहेक अरू रिट निवेदन दर्ता गर्नै सुरु भएको छैन। राष्ट्रपति कार्यालय आफै आगलागी भएको छ, संसदमा आगलागी भयो, सिंहदरबार त्यत्रो आगलागी सानो यसो सलाई गरेर भएको त होइन, त्यो सब हामीले बुझेका छौँ। देश पुरै आगलागीको अवस्थामा पुग्यो, तोडफोड लुटपाट आगलागीको अवस्थामा पुग्यो। पहिलो दिन जेनजी युवा पुस्ताका भाइ बहिनीहरूले गरेको शान्तिपूर्ण प्रदर्शन हो। सामाजिक सञ्जाल बन्द गर्न पाउँदैनौँ, सुशासन कायम गरेर, मूल रूपमा यति नै हो। दिउँसोतिर उनीहरूले जब त्यो ढुङ्गा बढाउन थालेपछि हाम्रो शान्तिपूर्ण हो, जेनजी फिर भन्ने वक्तव्य ल्याएको निकालेको पाइन्छ, तर त्यो रोकिएन। अनेकौँ युवाहरूको ज्यान गयो त्यो दिन, घुसपैठ भयो, अनेक कुरा आउँछन् होइन, अब बिस्तारै विश्लेषण हुँदै जाला वास्तवमा। अब भोलिपल्टको घटनामा त जेनजी ती जो शान्तिपूर्ण प्रदर्शनमा त प्रायः कोही पनि देखिएनन् भन्छन्। भोलिपल्टको त देशभर त्यो कुनै उत्तेजित भिडले गरेको होइन, ठ्याक्कै चार्ट हेरेर प्लान हेरेर यहाँ शेरबहादुरको घर छ, यहाँ विद्या भण्डारीको घर छ, यहाँ सिटौलाको छ, यहाँ पूर्ण खड्काको छ, यहाँ मात्रै होइन देशभर त्यहाँ पार्टी कार्यालय छ, त्यहाँ पार्टी सभापतिको घर छ, सब यसरी हेरेर अनि एकैपटक देशभर जुन यसबाट यो हाम्रा पूर्व महामन्त्री एकदम हाम्रा शशाङ्कजीलाई अब प्रमुख अतिथिको आसन ग्रहण
होइन।
यो भयो। अब दिउँसो राष्ट्रपतिको कार्यालय आगलागी भएको छ, राष्ट्रपतिको भवन आगलागी भएको छ, निवास आगलागी भएको छ, त्यहाँ पनि सुरक्षा छैन। देश जलेको आगोको बिचमा सुरक्षा निकायले सुरक्षा दिन सक्दैन है भनेको अवस्थामा राष्ट्रपतिजीको यो घोषणा आयो। हामी सबले बुझेका छौँ, रामचन्द्र पौडेल राष्ट्रपतिजीको स्वेच्छाले गरेको विषय होइन, यति त म इमान्दार साथ भन्न सक्छु। एउटा परिवेश, एउटा बाध्यतामा उहाँको त्यो प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनको घोषणा आयो। म विजय मिश्रजीलाई धन्यवाद दिन चाहन्छु, तपाईँले एकदम तुरुन्तै यो चाहिँ किन गैर संवैधानिक छ, संविधान विपरीत छ भन्नुभयो। त्यसले तपाईँले बोलेपछि संविधान त्यही हो, कानुन त्यही हो, देशभर साथीहरू छलफल गर्न थाले, त्यसमा म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामीले के गर्ने प्रश्न त यो छ। अब यो मलाई कस्तो लाग्छ भने यो अब अहिले संवैधानिक व्यवस्था छ, एकदम घोषणा भयो, निर्वाचन आउने भयो, एकदम शान्ति सुरक्षा छ, निष्पक्ष निर्वाचन हुन्छ भनेर अहिले क्षणमा सोच्नु चाहिँ यहाँभन्दा मूर्खता केही पनि हुँदैन। न्यायाधीशहरू थरथर काम्दैछन्, सर्वोच्च अदालतका न्यायाधीश थरथर काम्दैछन्, तपाईँहरूले जे भने पनि। सुरक्षा निकायहरू के गर्दैछन् मैले भन्नै परेन। सिंहदरबार सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, राष्ट्रपतिलाई सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, अनि हामी चाहिँ सुरक्षित छौँ अब निष्पक्ष निर्वाचन भयो भनेर निर्णय गर्न थाल्यो भने योभन्दा मूर्खताहरू केही पनि हुँदैन। त्यहाँदेखि आजको पहिलो मेरो चाहिँ के छ, मेरो मलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि हामीले पहिले यताका दिन अहिलेको ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ यो संविधान क्षतविक्षत भएको छ, भैँचालो गएको छ। अब भन्छ नि यो डुब्दै गर्दा परालको त्यान्द्रो देखिने यसो तैरिने खालको सकिन्छ कि भनेर राष्ट्रपतिले त्यान्द्रो समात्नु भएको छ, बस त्यति मात्रै हो। उहाँले सक्ने गर्नु हो, उहाँलाई पनि धन्यवाद छ मेरो, उहाँले सक्ने गर्नु। त्यहाँ आगलागी भएको छ, यहाँ सुरक्षा प्रमुख बसेर म सुरक्षा दिन सक्दिनँ भन्छ, आन्दोलन गर्ने मान्छे त थुतेर निकाल्छु के सही गर भन्छ। के गर्नु उहाँले? एकजना व्यक्तिले, उहाँ त्यसलाई एकजना व्यक्ति हुनुभयो, राष्ट्र प्रमुख पनि जस्तो देखिन सक्नु भएन, अवस्थै भएन नि त। त्यो त हामीले बुझ्न सक्छौँ त्यो कुरा। अब जेसुकै होस्, शेरबहादुर देउवाको घरमा कसरी प्रवेश गरे, कसरी लसार पसार पारे, कसरी पिटे, कसरी काँडातारबाट निकाले, कसरी चौरीलाई राखे, कसरी वरिपरि सुरक्षा निकाय बसेर ढुङ्गा मुढा लगातार भइरहेको र टिनले यसो छोपेर टाउकोसम्म बचाए, हामीले देख्यौँ नि। अनि त्यो लाइभ गरिएको छ, लाइभ गरिएको छ। अनि त्यसरी यो तोडफोड, लुटपाट, आगजनी गर्ने बडो गर्वका साथ लाइभ गरेका छन् एकदम सँगले। उनीहरूलाई प्रष्ट भनिएको हुनुपर्छ, तिमीहरूलाई कुनै कारवाही हुँदैन, जे सक्छ गर, मार्न चाहिँ पाउँदैन, अरू सबै त गर। एकै प्रकृतिको घटना देशभर, मान्छे चाहिँ नमार्ने त्यो दिन, गर्ने चाहिँ त्यस्तै प्रकारको सबैलाई, कसलाई गर्ने, जसलाई गर्दा देश आतङ्कित हुन्छ त्यतिलाई गरिदिने, बस। त्यस किसिमको घटना घट्यो। अब यो एकदमै देश एकदमै त्रासदीको बिचमा उभिएको बेलामा हाम्रो भूमिका के आज संविधान दिवस मनाउँदै गर्दा देश पुरै आतङ्कित छ। यो अवस्थामा हामीले बोल्ने के? नेपाली काङ्ग्रेस पार्टी जसले यत्रो लामो 80 वर्ष लामो सङ्घर्षको इतिहास बिहोरेको छ, हामीले गर्ने के प्रश्न छ? हामीले पहिले त यो संविधानको मूल आस्था, मूल यसको फिलिङ मैले बुझेसम्म के भने यो जनताको सर्वोच्चता कायम गरेको संविधानले, जनताको निर्वाचित संस्था संविधान सभाले बनाएको संविधान भएको हुँदा सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा छ। आवधिक निर्वाचनद्वारा जनताले त्यो आफ्नो अधिकारको प्रयोग गर्छन्। यसको मूल तत्त्व त्यो सार तत्त्व मैले बुझेको। त्यो त कहाँ पुग्यो पुग्यो अहिले, कहाँ पुग्यो पुग्यो अहिले। त्यस कारणले यति बेला चाहिँ हामीले आफ्नो पार्टीभित्र र तमाम अन्य डेमोक्रेटिक फोर्सेस र यो सिभिल सोसाइटिज, त्यस्तै गरेर बुद्धिजीवी सर्कलका तपाईँ सबै साथीहरू, हामी जति छौँ सबै साथीहरू बिचमा बृहत एकता निर्माण गर्नु बाहेक अर्को विकल्प छैन। पहिलो, हामी भावनात्मक रूपले एक हुनुपर्छ पहिलो कुरा। त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीले इनिसिएटिभ लिनुपर्छ। आज हामी त्यही निर्णय गरेका छौँ। यो संविधान विपरीत कार्य भएको छ। हामी यति बेला नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण रूपले आपसमा आन्तरिक जीवनमा एकताबद्ध भएर रहनुपर्छ र अन्य राजनीतिक दलहरूसँग छलफल प्रारम्भ गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ आजको दिनमा। फेरि कतिलाई भएको छ, ठ्याक्कै दसैँको मुखमा अब 6 गते, आज 3 गते, अब 6 गते घटस्थापना छ। यस्तो मुखाय घटनाहरू घटाइएको छ। त्यस कारण पहिलो चाहिँ मेरो आज संविधान दिवसको उपलक्ष्य भएको हुँदा यो लामो सङ्घर्षलाई सम्झेर, 80 वर्षदेखिको बलिदानलाई सम्झेर, अहिलेदेखिको मात्रै 8 दशक लामो नेपालको सङ्घर्षको इतिहासलाई सम्झेर मैले यही भन्नुपर्छ, शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ र जनताको सर्वोच्चता जुन हामीले ल्याएका छौँ संविधान, त्यसलाई बचाउनको लागि बृहत एकता निर्माण गरौँ। पहिलो कुरो, पुरै शान्ति खलल भएको छ, मान्छे एकदमै अशान्त छ, मान्छे एकदम तर्सिएको छ अहिले, प्रत्येकसँग तर्सिएको छ अहिले। यो सुरक्षा दिन्छ प्रहरीले भन्ने कुरा परै पुग्यो, सेनाले पनि नगरेको देखियो नि त। नसकेको हो नगरेको, नसकेको हो भने झन् डेन्जरस भयो, नसकेको हो भने अर्को कन्सपिरेसी भयो, दुईटामा देखियो। अब भविष्यले भन्ला, अहिले हामीले किन अनुमानमा कुरा बोल्नु पऱ्यो र भविष्यले जे भन्ला सोचौँला त्यस बेलामा। त्यो अवस्थामा हाम्रो एकताले नै यो राष्ट्र यो सङ्कटबाट बच्न सक्छ। राष्ट्रिय एकता जति बलियो हामी बनाउन सक्छौँ यति बेलामा सबैलाई जोडेर नेपाली काङ्ग्रेस पार्टीले त्यही नै यो राष्ट्रको सुरक्षा कवच बन्छ। जनताको भावनात्मक एकता नै राष्ट्रको सुरक्षा कवच हो, यो लोकतन्त्रको पनि सुरक्षा कवच हो, यो शासन पद्धतिको पनि सुरक्षा कवच हो, यो संवैधानिक व्यवस्थाको पनि सुरक्षा हो। त्यसैले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। अब टेक्निकल कुराले मात्रै हुँदैन। जब हाम्रो एकता भएको, दुनियाँले एकता भएको महसुस हुन्छ, त्यसैले नै जनताको मनोबल पनि उठाउने हो, हाम्रो मनोबल पनि उठाउने हो। अनि हाम्रा यी जति पनि संस्थाहरू निर्माण भएका छन् राज्यका, राज्य प्रणालीका, सर्वोच्च अदालतदेखि सिंहदरबारदेखि कार्यकारिणी जे जे छ निर्माण भएका छन्, राष्ट्रपति कार्यालयदेखि, ती सबैको मनोबल पनि उच्च बनाउने हो। त्यस कारणले त्यस दिशामा हाम्रो छलफल अगाडि बढ्न पर्छ। अब विगतको इतिहास सबै सम्झिने हो भने मलाई कस्तो लाग्छ, दुई वाक्य भन्छु आजको दिनमा म कम्तीमा। नेपाली काङ्ग्रेस पार्टीलाई अत्यन्त कमजोर पार्ने, भर्सक टुटाउने, टुटाउन नसके आन्तरिकभित्र अत्यन्त खलबल पैदा गर्ने, एकले अर्कोलाई सहन नसक्ने अवस्थामा पुर्याउने ठुलो षड्यन्त्र हुन्छ हामीभित्र, विगतमा देखिएको छ। त्यति नै बेलामा अलोकतान्त्रिक कदमहरू नेपालमा भएका छन्, अराजक घटनाहरू नेपालमा भएका छन्। मैले बुझेको यति नै हो। त्यस कारण आज हाम्रा भित्र हाम्रो पार्टी त अनेक मतहरू होलान्, हुन्छ, स्वाभाविक हो डेमोक्रेटिक पार्टी, तर यति बेला मत मतान्तर गर्ने बेला पनि होइन। सङ्गठनमा अनेक मानिसको आकाङ्क्षा होला माथि माथि पुग्ने, यो अहिले त्यति बेला होडबाजी गर्ने बेला पनि होइन। यति बेला हामी सम्पूर्ण एकताबद्ध भएर बस्ने बेला हो, यो एकताबद्ध भएर बस्ने बेला। यसको लागि चाहिँ म खास गरी आज यो हरिबोल भट्टराईजीको संस्था र यो बार एसोसिएसनका साथीहरू देखेको छु मैले, तपाईँहरूले कृपया यसमा लिडिङ रोल गरिदिनुहोस्। विगत पनि भएकै हो, मलाई याद छ गिरिजाप्रसाद कोइरालालाई एकताका एमाले सामाजिक बहिष्कार गरेको थियो, धेरै भन्नु पर्दैन, सामाजिक बहिष्कार, पुत्ला बनाएर जुन आएको थियो, पुतली सडक, रत्नपार्क, देशभर, मलाई याद हुनुपर्छ, धेरै तथ्यतिर फिर्न जानु। अख्तियारले पुर्जी काटेको थियो भ्रष्टाचार मुद्दामा, उहाँ शशाङ्कै घरमा बस्नुहुन्थ्यो त्यसैले माथि विकलमा अख्तियारले पुर्जी काटेको थियो, उहाँ सर्वोच्च अदालतमा तारिख ल्याउने अवस्थामा पुग्नुभयो, रिट निवेदन लिएर जानुपर्ने अवस्थामा पुग्नुभयो, सडकमा पुग्नुभयो र पुलिसको पिटाइले टाउको रगत बगाउनु पऱ्यो उहाँले त्यो उमेरमा। यो घटना हामीले बिर्सेका छैनौँ नि त। तर त्यही गिरिजाप्रसाद कोइराला अन्तत सिङ्गो राष्ट्रले कन्सेन्सस लिडर बनायो, सहमतिको नेता बनायो, सिङ्गो राष्ट्रले बनायो। त्यसैले म चाहिँ के भन्छु भने यो इतिहासलाई धेरै लामो भएको छैन, यो इतिहासलाई सम्झेर हाम्रो मनोबल गिर्नु हुँदैन। उच्च मनोबलका साथ हामीले शान्तिपूर्ण ढङ्गले, अहिंसात्मक ढङ्गले हामीले चाहिँ आफ्ना गतिविधिहरू हाम्रो सञ्चालन गर्नुपर्दछ। हाम्रो संस्थाहरू जति छन् ती संस्थाहरू परिचालन हुन सक्नुपर्दछ भन्ने मलाई लागेको छ। दोस्रो कुरा, तेस्रो कुरा, अत्यन्त ठुलो धनधनको क्षति भयो, अकल्पनीय र अप्रत्याशित आगलागीहरू हुन्, लुटपाटहरू हुन्, ठुला ठुला व्यापारिक केन्द्रहरूमाथि, होटलहरूमाथि, औद्योगिक केन्द्रहरूमाथि आक्रमण गरिएको छ। साँच्चै भन्ने हो भने कार्यकारिणीमाथि आक्रमण, व्यवस्थापिकामाथि आक्रमण, न्यायपालिकामाथि आक्रमण, औद्योगिक क्षेत्रमाथि आक्रमण, यो देशको अर्थतन्त्रमाथिको आक्रमण, सबै हेर्ने हो भनेदेखि त काली लाग्दो अवस्था छ। तर म भन्न चाहन्छु यो काली लाग्दो र अवस्था जुन सङ्कट निर्माण भएको छ, यो सङ्कटबाट निकाल्ने जिम्मेदारी नै अब हाम्रै काँधमा, अरूले निकाल्दैन, मान्नुहोस्, हाम्रै काँधमा छ। अनेक दुःख भोग्नु पर्ला, अनेक कष्ट भोग्नु पर्ला, अनेक आरोप भोग्नु पर्ला, गर्छन् गर्नेहरूले, त्यसै गरेका छैन यो। तर हामीले आफ्नो मनोबललाई चाहिँ के छ भनेदेखि घटना नदिकन दृढताका साथ उभिएर हामीले अगाडि जानु बाहेक अर्को कुनै मैले विकल्प देखेको छैन। त्यसैले आज संविधान दिवसको उपलक्ष्यमा संविधान दिवस मान्दै गर्दा यो दुःखको घडीमा, चरम दुःखको घडी हो यो, मैले बुझेको यत्रो कहिले घटेको थिएन, हाम्रो नेपालको इतिहास पढ्दा पनि छैन, कोत पर्वमा पनि छैन यत्रो घटना, यत्रो आगलागी, यत्रो तोडफोड, यत्रो लुटपाट, खुल्लम खुल्ला देशभर एकै पटक एकै प्रकृतिको देशभर कोत पर्व पनि भएन त्यस्तो साह्रो, यत्रो साह्रो। तर आज त्यो बिहोरो नेपालले, नेपाली जनताले त्यो सङ्कटबाट निकाल्न हामीले शान्तिपूर्ण ढङ्गले, अहिंसात्मक ढङ्गले सबैलाई सम्झाउनुपर्छ, सबैलाई बुझाउनुपर्छ। एक दोस्रो कुरा, हामीले राज्य सञ्चालन गर्दा यहाँसम्म आइपुग्दा, जहिलेदेखि हामी राज्य सञ्चालनमा छौँ 48 सालदेखि, कहिले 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 अपटपट हुँदैछौँ भिन्न कालखण्ड, तर हामी मात्रै छैन, अरू पनि छन्, हामी मात्रै छैन, अरू पनि छन्। हामीले खास गरिकन हामीले राज्य सञ्चालन गर्दा, हामी प्रधानमन्त्री भएर राज्य सञ्चालन गर्दा हाम्रा भएका गल्ती कमजोरी नै होलान्, तर हामी देशको लागि केही नै गरेनौँ भन्ने कुरा पनि होइन। जुन भाष्य भ्रमण बनाउन खोजिएको छ, नेपाली काङ्ग्रेस पाला के भयो भन्ने बनाउन खोजिएको छ, त जति गर्न सक्नु पर्थ्यो गर्न सकेनौँ। कुरा आउँछ नि, संस्कार परिवर्तन भएन, व्यवस्था परिवर्तन हुनु सही कुरा हो। व्यवस्था परिवर्तन भयो, हाम्रो सोच परिवर्तन भएन, हाम्रो शैली परिवर्तन भएन। त्यसैले धेरै समस्याहरूको समाधान गर्न सक्थ्यौँ देशको, त्यो गर्न सकेनौँ। तर केही गरेनौँ भन्ने पनि होइन, यति गऱ्यौँ भन्नु म अहिले अब ठान्दिनँ, भनिराख्नु मैले आवश्यक छैन। तर केही गरेनौँ भन्ने पनि होइन, सारा चिज गरेका छौँ भनेर अहङ्कार गर्ने कुरा पनि होइन, गर्दै थियो। डेमोक्रेटिक कन्ट्रीमा विरोधको आवाज उठ्छ, शान्तिपूर्ण प्रदर्शनहरू हुन्छ, सरकारले त्यसलाई सम्बोधन गर्दै अगाडि जाने पद्धति त हो नि। अहिले कुरा उठ्यो 7वटा संविधान, भारत स्वतन्त्र भएपछि एउटै संविधान त छ। घटनाहरू त थुप्रो घटनाहरू घटेकै छन् नि हाम्रो छिमेकी राष्ट्र भारतमा पनि, हल्ला थुप्रै छ नि त त्यहाँ पनि त। तर एउटै संविधानले देश थामेर यहाँसम्म ल्याएको छ नि त। अमेरिकामा भएन र, अमेरिकामा सिभिल वार भएन र, कति लाखा मान्छे मरे त्यस बेला, कल्पना गर्नुहोस् त एकछिन।
त्यो संविधान पछिको कुरा हो नि त, अमेरिकन वारको बेला मात्रै होइन नि, पछि संविधान आइसकेपछिको अब्राहम लिङ्कनको पालामा होइन। तर त्यही संविधानले त्यो अमेरिका पनि थामेको छ। डेमोक्रेटिक कन्ट्रीमा हल्ला हुन्छ। त्यसैले यो सम्झेर म के भन्छु भने जेएनजी यो पुस्ताका युवा भाइ बहिनीहरूले सामाजिक सञ्जाल बन्द नगर। हामीले संविधानको प्रिएम्बल लेखेका छौँ, फुल फ्लेजेड प्रेस, पूर्ण प्रेस स्वतन्त्रता ठिक मागिरहेको छ। तर नियमन पो गर्ने, नियन्त्रण गर्ने होइन, बन्द गर्ने त होइन। हामीले भनेका छौँ करप्सन नगर भनेका छौँ, सुशासन हामीले भनेका छौँ। तर ती भाइ बहिनीहरूको कतिपय हामी सम्पर्कमा पनि छन् नि त। मेरा घरमा पनि जेएनजी पुस्ता होला, त्यहाँ घरमा पनि जेएनजी पुस्ता होला नि त। तर ती भाइ बहिनीहरूको मात्रै कुरा हामीले सुन्यौँ भनेदेखि उनीहरूको यस्तो हुन्छ अर्को दिन भन्ने कुरा त त्यही दिन यस्तो गोली लागेर आफ्नो साथीभाइको मृत्यु हुन्छ, अर्को दिन त्यत्रो आग लागि तोडफोड लुटपाट हुन्छ भन्ने कुरो उनीहरू कल्पनाभन्दा बाहिरको विषय भएको छ अहिले। र स्वयं त्यो देख्नेहरू तर्सेर बसेको अवस्था पनि हो आजका दिनमा। त्यस कारणले फेरि पनि यस प्रकारको यो कलिला हाम्रा युवाहरूलाई, साँच्चै भन्ने हो नाबालकहरूलाई, 12 वर्ष माथिको 18 वर्ष मुनिको त नाबालकै हो नि त, नाबालकलाई समेत सडकमा पुर्याउने प्रबन्ध गरेर अनि त्यो सडकमा शान्ति प्रदर्शन भएको ठाउँमा गोली चलाउने स्थिति जुन पुगेर हाम्रा सयौँ हाम्रा भाइ बहिनीहरूको मृत्यु भएको छ। यहाँभन्दा दुःखद र काली लाग्दो त के हुन्छ त? त्यस कारण तपाईँ हामी अत्यन्त गम्भीर हौँ र फेरि पनि हामीले यो लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिको रक्षाका लागि, यो संवैधानिक व्यवस्थाको रक्षाका लागि हामीले शान्तिपूर्ण ढङ्गले राष्ट्रव्यापी रूपमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नु आवश्यक छ। अरू थप कार्यक्रम के होला, कसो होला, अब चाडबाड छ, चाडबाडको सामुन्ने हामीले केही गर्न सक्दैनौँ, त्यो हामीलाई राम्रै थाहा छ। हाम्रो केन्द्रीय कार्य समिति बैठक बस्न सकेको छैन अहिले। आज मात्रै खरानी टकटक्याउँदै हिजोबाट अलिअलि घर सफाइ गर्न थालेका छन् साथीभाइ, जति हामीलाई परेको छैन। आज मात्रै हामी खरानीमा उभिएको पार्टी घरमा गएर, भवनमा गएर हामीले कार्य सम्पादन समितिको बैठक गरेका छौँ। उत्साहवर्धक ढङ्गले बैठक गरेका छौँ। सम्पूर्ण एकता लिएर जानुपर्छ भनेका छौँ, निर्णय गरेका छौँ। कुनै पनि कुरा होला, मलाई एउटा मत होला, अर्को साथीलाई अर्को मत होला, कुनै पनि मतान्तर बाहिर राखेर डिभिजन खोज्ने बेला होइन यति बेला, यो वाद विवाद गर्ने बेला होइन, यो एक भएर बस्ने बेला यति बेला एक स्वरले, एक विचारले, एक सङ्गठनले बस्ने बेला भनेर हामीले निर्णय गरेका छौँ। त्यसैमा तपाईँहरू सबैको साथ होस् र सिङ्गो देशलाई एकताबद्ध बनाउन सकौँ। आज संविधान दिवसको उपलक्ष्यमा, मैले तपाईँहरू मार्फत, यहाँ प्रेस छ, प्रेस मार्फत देशभरका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो पार्टीको तर्फबाट, मेरो आफ्नो तर्फबाट भन्न चाहन्छु, उच्च मनोबलका साथ जनतासँग सम्पर्कमा पुगौँ, संवादमा पुगौँ, आफ्नो कुरा राखौँ, जनताका कुरा सुनौँ। जनता नै सर्वोच्च शक्ति हो, जनता नै अजेय शक्ति पनि हो। तर जनतालाई नै आतङ्कित पार्ने जुन काम भएको छ किमार्थ त्यो कुरा नेपालले सहन सक्दैन, नेपाली जनताले सहन सक्दैनन्। यति नै कुरा भन्नु।